केही समयको रिलेसन पश्चात एक आपसको निर्णय अनुसार रवि र मैले हाम्रो सम्बन्धलाई विवाहमा परिणत गर्ने निर्णय गर्यौँ। परिवार समक्ष यो कुरा राखेर हामीले अगाडि बढ्ने सोच्यौँ। छोराछोरीको यस निर्णयप्रति परिवारको जिज्ञासा रहनु सही नै थियो। रवि र म आफ्नो निर्णयमा अडिग थियौँ, तर पनि हामी विवाहको लागि भने व्यवहार र उमेरले निकै कलिला। रविले एनजिओमा संलग्न हुन थाले पश्चात आफ्नो पढाइ छोडेको थियो। मैले भने आफ्नो पढाइ कन्टिन्यू गर्दा गर्दै रविसँग मेरो एनजिओमा भेट भएर हामीले एक अर्कालाई चिनेका थियौँ। आफ्नो पढाइ सिद्ध्याए पश्चात विवाह गर्ने मेरो निर्णय भए पनि रविबाट मलाई प्रेसर आउन थाल्यो र हामीले परिवारलाई आफ्नो निर्णय सुनायौँ। आफ्नो सन्तानको खुसीको लागि आखिर हाम्रो परिवारले झुक्नै पर्यो र हाम्रो विवाह पनि धुमधामसँग भयो। विवाहको 2 वर्षपछि हाम्रो परिवारमा एक नव शिशुको आगमन भयो। हाम्रो जिन्दगीको केही मिठो परिवर्तन र नयाँ परिवर्तन। हामीले उसको नाम नवान राख्यौँ। त्यस समयसम्म मैले आफ्नो पढाइलाई स्तब्ध बनाएकी थिएँ। नवान हुर्किन थालेपछि मैले आफ्नो स्टडी कन्टिन्यू गर्न चाहेँ। रवि पनि एनजिओको कामले बाहिर गइरहनु पर्थ्यो। यसका लागि मैले रविलाई मुस्किलले मनाएकी थिएँ। मैले आफ्नो पढाइ सँगसँगै करियर पनि बनाउँदै थिएँ। म एउटा इन्डिपेन्डेन्ट वुमनको इन्सपिरेसन बन्न चाहन्थेँ। मैले पनि सपना सजाएकी थिएँ। समयसँगै नवान पनि बढ्दै जान थाल्यो। रवि र मैले पनि आफ्नो टाइम एकअर्काको लागि मिलाउन अलिक गाह्रै हुन थाल्यो। हाम्रो फोनमा कुरा हुँदा पनि सुरु नै नगरी सकिन्थ्यो। भेट हुँदा पनि आँखा जुदाउन नपाउँदै छुट्टिन्थ्यौँ। न नवानको लागि नै हामी समय निकाल्न सक्थ्यौँ। बिदाको दिन पनि सायद यत्तिकै अल्झाइदिन्थ्यो। रवि महिनौपछि मात्र घर आउन थाल्यो। म घर पुग्दा नवान निदाइसकेको हुन्थ्यो। न त स्कुलको मिटिङ एटेन्ड गर्ने समय निकाल्न सकिन्थ्यो, न त स्कुल लाने ल्याउने। बिदाको समय र फुर्सदको समय मोबाइल, भिडियो गेम्स यस्तैमा उसले आफ्नो परिवारको खुसी मेटाउँथ्यो होला। रवि र मेरो दिनकै झगडा हुन थाल्यो र मिसअन्डरस्ट्यान्डिङ बढ्न थाल्यो। कुरा यतिसम्म बढ्यो कि हामी डिभोर्ससम्मको निर्णयमा पुग्यौँ। अदालतमा पटक पटक धाएर हामीले अलगिने सोच बनायौँ। नवानलाई मसँगै राख्ने फैसला अदालतले सुनायो। हामी दुवै यस निर्णयबाट सन्तुष्ट रह्यौँ। डिभोर्सपछि पनि रवि नवानलाई भेट्न कहिलेकाहीँ आउँथ्यो। हाम्रो डिभोर्सको 1 वर्षपछि रवि बाहिर नै अरू कोहीसँग सेटल भएको खबर सुन्न पाइयो। त्यस पश्चात भने बिस्तारै रवि र नवानको भेट पनि हुन छोड्यो। समय त्यस्तै चलिरह्यो, त्यस्तै भयो। फरक यति थियो, नवान हुर्कँदै गयो, तर रवि यस समय हामीसँग थिएन। हुन त म पनि नवानको सामु भएर पनि कहिल्यै उसँग भइन। आफ्नो व्यस्तताले नै जीवन जटिल बनाउँदै थियो। नवानको पढाइ कमजोर हुन थाल्यो। उसको स्वभाव भिन्न देखिन थाल्यो। एकान्तमा रमाउन खोज्ने भयो। सानो कुरामा रिस। कक्षा 8मा एक दिन स्कुलबाट साथीको हात भाँचिदिएको भनेर कम्प्लेन आयो। केही समयको सस्पेन्सन। घरमा मैले भनेको सुन्ने ऊ थिएन। त्यस पश्चात बारम्बार स्कुलमा झगडा, पढाइको कम्प्लेन, रिसिबी देखिन थालेपछि स्कुलबाट नै ऊ रेस्टिकेट भयो। आमा हुनुमा यस चिजको थोर बहुत पीडा त दिन्थ्यो, तर म आफ्नो सन्तानको शिक्षाको अधिकारबाट उसलाई वञ्चित गराउन चाहन्थेँ। त्यसैले मैले उसलाई अर्को स्कुलमा एडमिसन गरिदिएँ। अर्को स्कुलमा एडमिसन गरेको केही महिनै पुग्न नपाई नवान कुलतमा फसेको कुरा चाल पाएँ। यो मेरो लागि सहन सक्ने सम्मको कुरा नै थिएन। जतिसुकै कुरामा झुके पनि एक अभिभावक हुनुको नाताले मेरो लागि आफ्नो छोरा बिग्रियो भनेर सुन्न अलि सुहाउँदो थिएन। ऊ स्कुल जान छोड्यो, पढाइ छोड्यो, घर बस्न छोड्यो, धेरै थोक छोड्यो, तर कुलतबाट बाहिरिन छोडेन। कहिले टाउकोमा घाउ बनाएर आउँथ्यो, कहिले हात खुट्टामा। केही साथी बटुलेर मारपिट गर्ने, झगडा गर्ने गर्न थाल्यो। मैले रियाबमा लगेर केही विकल्प निकाल्न पनि खोजेँ, तर त्यहाँबाट पनि ऊ भागेर घर आउन थाल्यो। त्यस समय मलाई घृणा उसको व्यवहारमा लाग्थ्यो र पीडा उसको अनुहारलाई देखेर। मैले भौतिक सुविधाले कमी उसलाई कहिल्यै राखिनँ, राख्न आवश्यक पनि थिएन। मेरो एक्लो सन्तान थियो र त्यसमाथि पनि म आर्थिक अवस्थाले बलियो थिएँ। उसको माग पुरा गर्नु मेरो लागि कठिन थिएन। कठिन मात्र यति भयो, उसको व्यवहार मैले बदल्न सकिनँ। मैले धेरै कोसिस गरेँ, मैले थुप्रै पैसा ओछ्याएँ, तर परिवर्तन केही भएन। त्यस समय मैले के भएको छ तँलाई भनेर सोध्न खोज्दा पनि निर्लज्ज उभिएँ। बुझाउन चाहँदा पनि कमजोर परेँ। समय दिन खोज्दा पनि म एक्लो भएँ। दोष म केलाई दिउँ? कलिलो उमेरमै मैले विवाहको डिसिजन गर्नुलाई, बाल अवस्थामा सन्तानप्रतिको खुसी बुझ्न नखोज्नुलाई, या सन्तानलाई समय दिन नसक्नुलाई, या त हाम्रो एक आपसको मिसअन्डरस्ट्यान्डिङले उसलाई मानसिक रूपमा कमजोर बनाउनुलाई। आज पश्चतापको आगोले पोल्दैछ मलाई।
करियरको सपनामा हराएर इन्डिपेन्डेन्ट बन्न चाहने म कल्पनामा नै नभएको आमाको उदाहरण बनेर चिनिएकी छु। सोसियल वेलफेयरमा लागि पर्ने एक बाबुको छोरा नै सोसाइटीमा काँडा बनेर उभिएको छ। ठुलो भुमरीमा फसेर उभिनै नसक्ने बनाएको छ। चाहेर ल्याउन सक्ने केही छैन। म एक सफल महिला त बन्न सकेँ, तर एक असल आमा बन्न सकिनँ। दुनियाँलाई अघि बढ्न सिकाउने प्रेरणा त बने, तर आफ्नो सन्तानको लागि स्तब्ध। मैले आफ्नो लागि समय त निकालेँ, तर आफ्नाको लागि सकिनँ। मैले नवानको आँखाको सामु भएरै पनि धमिलो बनेर उसलाई अन्यलमा पारेँ। उसले मागेको सब चिज दिएँ, तर उसले खोजेको आफ्नोपना दिन सकिनँ। मैले भौतिक सुविधा त दिएँ, तर पनि केही चिजले सायद उसलाई सम्पन्न बनाउन सकिनँ। मैले उसलाई जीवन त दिएँ, तर व्यवहार दिन सकिनँ। मैले उसलाई न त नाता गोता, न त सम्बन्ध, न त परिश्रम, न त संस्कार र इज्जत नै सिकाउन सकेँ। हो, म चुकेँ। आज मेरो नवान त यो संसारमा छैन। म यो बुढेसकालमा एक्लो जीवन त काट्दैछु, तर पश्चातापले जल्दै र गल्तीले पिरोल्दै। म हाँस्न नसक्ने भएको छु र रुन पनि नजान्ने भएकी छु। मैले ती चिज त चाहेर पनि प्राप्त गर्न अब सक्दिनँ, तर यो कुनै अभिभावकसम्म पुग्न सके। यहाँ यस्तो पश्चतापको आगोले कुनै अभिभावकलाई यो अवस्थामा पिरोल्ने थिएन होला।